बस्नुहोस्, अब म भन्छु तपाईँहरूलाई है, त्यो फाइल ल्याउनुहोस् ल।
यो एकचोटि म हजुरलाई पढेर सुनाउँछु।
मैले बुझेँ मैले, त्यो पर्दैन है, तपाईँले भनिहाल्नु भयो भने उसमा ल्याउनु न, मैले बुझेँ। म अब तपाईँहरूलाई के अरे एड्रेस गर्छु म थोरै, ल ल्याउनु।
थोरै पढिदिनुहोस् न त। यो बामुन मिथ्या भयो।
पारको कुरा नि त्यो तपाईँको चाहिँ उसको कुरा चाहिँ सर्वोच्चमा विचाराधीन छ भने फेरि मेरो हातमा होइन। अब फेसबुकमा लेखेर जलाधार रोका फुका गरिदिउँ भन्यो भने अहिले 100मा तपाईँको 95% मान्छेले गर्दै भन्छ, तर उनले त्यहाँ भनेको कुराले हुने भयो त भोलि भनेर पनि एउटा पत्र पठाए जस्तो लाग्यो।
निर्णय नभने नि सल्लाह त।
उच्च अदालत ठुलो कि सर्वोच्च ठुलो भन्ने कुरा हुन्छ फेरि, होइन? त्यसले गर्दाखेरि हुन्छ।
छौँ अहिले मिडिया हेरिरहनु भएको छ, सबै हाम्रा पीडित छौँ हामी चाहिँ, त्यही भएर आज हामी आएका हौँ। हाम्रो सूर्योदय टोल विकास संस्थाबाट आएका हौँ हामी।
नमस्ते, बस सबैजना। किन आउनुभयो हजुर? किन आएको? के छ? के होइन? के होइन? ए त्यो त हेर्नुपर्छ। ल बस। बहिनी आउनु। पल्लोपट्टि के छ? केही छ? छैन, के छ?
सबैलाई नमस्कार, मेयर साहबलाई नमस्कार।
नमस्ते। यो टिम हो भन्नु।
हामी टिममा सर आदरणीय मेयर हर्कराज राईज्यू, उपस्थित अग्रज दाजुहरू, सहपाठी साथीहरू, पत्रकार मित्रहरू, हामी आज धेरै 78 सालदेखि पीडित बाँझागारा क9 को सूर्योदय टोल विकास संस्थाको अध्यक्ष म तीर्थराज पोखरेल, हामी लगायत धेरै पीडित भएका छौँ।
हो
हाम्रो सर्दुलजधार क्षेत्र नाममा जुन नेपाल सरकारले सट्टा भर्ना लियो, सट्टा भर्ना खाए, त्यसपछि त्यो सट्टा भर्ना खाइसकेपछि सरकारले जग्गा दियो, त्यहाँ गएर बसे।
हो
त्यसको छोरो भोट दिनको लागि एक भोट एक छाप पाउन लागि नेताले सारा रात दिन गरेर मिलाएर त्यहीँ बसाए। म त त्यसै भन्छु। त्यो बसाएर अहिले हामीलाई नेपाल सरकार धरान उपमहानगरपालिकाले नक्सा दिएको छ, धनीपूर्जा दिएको छ, त्योभन्दा अगाडि कर पनि लिएको छ, मालपोतले हामीलाई रसिद दिएको छ, मालपोतबाट हामीले नक्सा पाएका छौँ, फाँटबाट फाँट प्रमुखले हामीलाई सही छाप गरेर दिएको छ कागजपत्र, धनपूर्जा नेपाल सरकारले दिएको छ।
हो
अहिले हामी जाँदाखेरि तपाईँको जग्गा रोक्का भन्यो 81 अगाडि, किन भन्दाखेरि हुँदाहुँदै यो सर्वोच्चमा मुद्दा छ। सर्दुलजधार क्षेत्र किन चाहिँ दियो त? पहिले आउने जब नेपाल सरकारले दिइसकेपछि सट्टा भर्ना गरिसकेपछि त्यहाँ आएर किन बस्नु दियो? स्थान सरकारले किन बस्नु दियो त? यहाँका मेयर होलान्, उपमेयर होलान्, वडा अध्यक्ष होलान्, सचिव होलान्, नेपाल सरकार सचिव त ल वडा अध्यक्ष 5 वर्ष, मेयर 5 वर्ष होलान्, तर नेपाल सरकार जारी खाएका त यहीँ खान्छन् धरानमा त, त्यस्तो नियम छ। स्थानीय सरकारको नियम त के छ भने जुन नगरपालिकामा छ एकदम गलत नियम भन्छु म चाहिँ यो चाहिँ, किनभने जुन नगरपालिका त्यही नगरपालिका मात्रै काम हुन्, अन्त सराउनु नपाउने अरे। उहाँ त बसिरहनु भएको छ नि, जारी खाँदैछ, 60 वर्ष बस्नुभएको छ, उहाँ त हेर्नु पऱ्यो नि त, त्यहाँ सही गरेको उहाँकै सही छ, सचिव त उहाँ नै हो नि त, बडो हुँदै सचिव हुनु सानो भएको छ, उहाँले हेर्नुभएको छ, उहाँले सही गर्नुभएको छ, उहाँहरूले यो कारणले गर्दा अहिले हामी पीडित छौँ सर।
हो
अहिले हजुर प्रमुख हुनुहुन्छ, हामी र अभिभावक तपाईँ नै हो, हामी कहाँ जाने त भन्दा हजुरलाई हामीले अभिभावक बनाएको, त्यस कारणले हजुर समक्ष हामी के म निवेदन गर्न चाहन्छु सबैको माध्यमबाट, यो बाँझागारा क9 हामी पऱ्यौँ, लगायत अरू पनि टोलहरू हाम्रो टोल विकास संस्थाको कुरो गर्छु म, लगायत हाम्रा सम्पूर्ण टोल विकास संस्थाहरूबाट हामी हौँ।
हो
हामीले चाहिँ हजुरको नगरपालिकाबाटै नक्सा बनाएर हजुरकै कर्मचारीले हजुरले तोक्लाइदिएर नक्सा बनाएर तिरो तिरेर कर तिरेर यति पैसा लाग्छ तिरेर हामीले घर बनायौँ, जग्गा बनायौँ। अहिले हामी बेवारिसै भयौँ। किन भन्दाखेरि न पास हुन्छ, हाम्रा छोराछोरी विदेश पढाउनु पर्यो, अहिले प्रोपर्टी देखाउनु पर्छ, 60 लाखको प्रोपर्टी देखाउनु पर्छ, 1 करोडको प्रोपर्टी देखाउनु पर्छ। हामीसँग पैसा कहाँ हुन्छ र, कोसँग पैसा छ र? लोन लिएर घर बनाउनु पर्छ, त्यो लोन तिर्नुपर्छ। हामी केही व्यवसाय गर्नु पर्यो, जग्गा घर राखेर पैसा ल्याउँ, तपाईँको जग्गा रोका छ मेरै। मैले कृषि विकास थोरै मेरो कुरा गरेँ, कृषिको लोन 3% पाइँदो रहेछ र
ठिक छ, के अरे यसो गरौँ न, तपाईँहरूको माग के हो त्यति मात्रै भन्नु न, त्यो लामो कुरा नगरौँ।
भनेर त्यो सारा कुरा गरेपछि रोका भएपछि अहिले हामीले के भने विगत 3-4 वर्षदेखि हाम्रो मालपोत रोका थियो, कर रोका थियो नगर वडामा हजुरकै माताहतमा। त्यसपछि कर खुला तिरो लिने भयो भनेर हल्ला भयो र सुनेर एक दिन गएँ म, मेरो पूर्जा पहिलेको बोकेर गएको, त्यहाँ पैसा लाग्छ भन्ने कुरा आयो वडामा।
कहाँ
हरिदाई हुनुहुन्छ, फाल्टो पैसा लाग्छ।
पैसा लाग्छ
हामीले पैसा एउटा रसिद लिएर एउटा समितिलाई पैसा दिएका छौँ, हामीले पहिला पैसा दिएका छौँ समिति, हामीले पैसा दिएका छौँ।
अरे? कुन समिति?
वडाले धरान उपमहानगरपालिका वडा नम्बर 13 तपाईँकै मातहतको वडाले एउटा समिति बनाएको छ, त्यो बनाएको रहेछ। मैले फेसबुकमा हेरेँ है, फेसबुकमा हेरेँ। फेसबुकमा हेरेपछि त्यो समितिबाट हामीले पैसा पहिले त मैले दिइनँ, हरिदाई हुनुहुन्छ संयोजक हरिदाई हरि कार्की, पहिले पैसा मैले दिनँ, दिन मानिनँ। मलाई नगरपालिकालेबाट करबाट या नगरपालिकाबाट आउनुपर्छ, हामीले दिँदैनौँ, हामी त बकाइदा सबै कुराहरू बसेको भन्दाखेरि दिनैपर्छ भन्ने कुरा हो। पछि लास्टमा मैले पनि बाध्यता भएर दिएँ एउटा चिट,
त्यो समितिलाई, त्यो समिति जुन समिति भन्दै हुनुहुन्छ कुनै एउटा इलिगल्ली बनेको समितिलाई दिनुभयो।
यो सब दिएँ।
अच्छा।
लिकी गलिकी भन्ने कुरा चाहिँ अब नगरपालिकाको प्याडमा बनाएको छ, वडा 13कै वडा अध्यक्षको बना, त्यसमा वडा अध्यक्ष सही छ, त्यो समिति भएपछि दिनु पऱ्यो नि त। अनि अब अध्यक्ष बनाइदिनु परेन, मेयरकै माताहतका 19वटा अध्यक्ष होलान्, उपमेयरकै हात माताहतका होलान्। अनि त्यसपछि लास्टमा मैले दिएँ, लगायत वरिपरिका जान ल दिउँ है साथी हो, सबैलाई दिनुपर्छ मेरो रिक्समा, अरू माना थिएनन्, ल दिउँ दिउँ मैले दिएँ, यी मैले तिरेर आएँ भनेपछि एकजना आउनुभयो र उहाँलाई रसिद काटेर अनि भन्नुभयो, उहाँले के भने लिने मान्छेले अनि मैले भने यदि हामीले तिरो तिर्दा हामीलाई फाइन लाग्छ लाग्दैन? फाइन लाग्दैन भन्नुभयो। त्यसपछि म अघिल्लो दिन अरू साथीहरू तिरेछ भने मलाई भने एकजनाले, कसैले भन्नुभयो मान्छेले एकजनाले, तिरो दाइ तीर्थ दाइ तिरो खुलो अरे, ल जाउँ। भोलि त आएँ गएको एकछिन तिरो खुलेछ, त्यहाँ पैसा मैले तिरिसकेँ त, के को तिर्नु पैसा, म त यहाँ तिर्न आएको, नेपाल सरकार तिर्न आएको भएर मैले त्यो रसिद त्यो बहिनीलाई नाम काट्न लाएर उहाँ सोध्नुभयो भने बहिनीले पनि फेरि मलाई सोधिन्, तिम्रो काम जाहिर खाने काम हो, रसिद काट मेरो, मैले ल्याएको छु त रसिदी भनेपछि उसले त्यसै भने। अनि उसले मलाई काटिदिनु र मैले अनि फाइन आयो त्यहाँ, नानी एकछिन 2 मिनट म लक्ष्य सोध्छु किन फाइन आयो त मलाई त रसिद तिर्नमा फाइन त भनेको छैन, फाइन लाग्छ भनेको छ नि त भन्दाखेरि एकछिन पख, एकछिन नकाटे मेरो रसिद। म अध्यक्ष कहाँ गएँ, अनि अध्यक्ष रसिदमा त फाइन पो आयो त, पहिले त फाइन नतिर्ने थियो कुरो, हामीले पैसा पनि तिर्यौँ समितिलाई, हजुरले बनाएको समिति छ, पैसा तिर्यौँ, किन फाइन लाग्यो त भनेपछि सिस्टममा त बन्द भएको होइन नि त, सिस्टम खुलै थियो, म बोलिनँ, ल बहिनी काट भएर मैले फाइनसहित लिएर गएँ। त्यसपछि अब अहिलेसम्म जब रसिद जब हामीले तिरो तिरेपछि त हाम्रो त खुल्नु पर्ने नि त। मालमा गएँ म, मालमा तपाईँको खुलेको छैन, मालको काम हुँदैन तपाईँहरूको, मालले भन्नुभयो, हाकिम सरले भन्नुभयो तपाईँको काम भएको छैन भनेपछि त्यसपछि हामी अन्यल भयौँ, त्यति आफ्नो व्यस्तता के गर्दाखेरि त्यस्तै हुँदाखेरि आज हामीले निर्णय गऱ्यौँ सबै टोलबाट, टोल संस्थाबाट चाहिँ मेयर साहबलाई जानकारी दिउँ न। हुन त मेयर साहबले एकचोटि मैले सामाजिक सञ्जालमा सुनेको थिएँ, बाँझागारा क 9 यो उँभो बाहेक, यो निशाने खोलादेखि यता उँधो बाहेक यो होइन, यो चाहिँ सहरी क्षेत्र पर्यो, सुनेको थिएँ मैले मेयर साहबको कुरो, त्यो मैले सुनेको थिएँ 0 पोइन्टमा भन्दाखेरि माइकमा बोल्दाखेरि मैले सुनेको थिएँ र सामाजिक सञ्जालमा सुनेको थिएँ।
हो हो हो
मेयर साहब जाउँ त, किन नजानु त हामी मेयर साहबकोमा, हाम्रो अभिभावक त उहाँ नै हो, अभिभावक हामी त कहाँ जाने त, पीडित पऱ्यौँ, जाने अभिभावक केटाकेटी बाबुआमालाई सोध्नु, हामी त तपाईँहरू बाबुआमा त।
हो हो।
हामीलाई केही पऱ्यो कसैले आक्रमण हजुर कहाँ आउने हो अनि मात्रै अन्त जाने हो नि त, हजुरले पहल गरिदिनु पऱ्यो। त्यस कारणले जाउँ भएर आज हामीले सबै साथीहरूलाई भएर मिटिङ गऱ्यौँ, सबैको हस्ताक्षर गरेर हजुरलाई यो ज्ञापन पत्र बुझाउन आएको थियौँ। र अनि अर्को कुरा दुई एउटा कुरो मैले बुझेअनुसारै हाम्रा साथीहरूले भनेअनुसार माथि जानुभयो, सबैमा जाँदाखेरि काहीँ पनि रोका छैन भन्छ अरे माथि। यो के रहेछ त, किन रोका छैन त? हामीले नरोपाएकै मात्रै रोका हो त? ए बाबा हामी जनता हौँ, मेयर साहबले नरोक्नु पर्यो हामीलाई त, हामी त उहाँका त सन्तान हौँ, उहाँका त हामी सन्तान हौँ, उहाँका त उहाँले जीवन त्यही मान्छौँ हामी त।
ठिक छ, मैले बुझिसकेँ सर, बस्नुहोस्। अब म भन्छु तपाईँहरूलाई है, त्यो फाइल ल्याउनुहोस् ल।
यो एकचोटि म हजुरलाई पढेर सुनाउँछु,
मैले बुझेँ मैले, त्यो पर्दैन है, तपाईँले भनिहाल्नु भयो नि उसमा ल्याउनु न, मैले बुझेँ। म अब तपाईँहरूलाई के अरे एड्रेस गर्छु म थोरै, ल ल्याउनु न, ल्याउनु।
थोरै फोटो खिच्नु न त,
हुन्छ, हस्, thank you. हुन्छ, ल ल ल ल, हस्, ल बस्नु बस्नु बस्नु।
फोटो त खिच्नु न,
अब के छ भने नि, अब कसैको सम्पत्ति रोक्नका लागि छेक्नका लागि म यहाँ आएको होइन। सिधा कुरा म किन यहाँ आएँ भन्दाखेरि एउटा कुरा चाहिँ विकृति हटाउनु पर्ने मेरो एजेन्डा हो। विकृति विसङ्गति जुन भयो नि, अब यो सट्टा भर्ना पाइसकेपछि फेरि उता गएर बस्यो, उता गएर फेरि पछिबाट फेरि यतै आयो होइन। अनि त्यहाँ त्यो छोटी मोराङ कि बुढी मोराङ अरे, बुढी के भन्छ त्यो प्याराग्लाइडिङ, छोटी मोराङतिरको होइन जग्गाहरूमा मान्छेहरू आयो।
बुढी गरौँ छोरी
त्यस पछाडि तपाईँको चाहिँ नि त्यो दुनियाँभरको कहानी भयो भन्ने कुराहरू जुन सुनिसकेपछि अब त्यहाँ थुप्रै कुराहरू उठान भयो स्वाभाविक रूपमा होइन। र अब एउटा नागरिकलाई, एकजना नागरिकलाई अधिकार हुन्छ कुनै संस्था विरुद्ध मुद्दा लाउने, एकजनाले मात्रै लाउँदा पनि हुन्छ होइन। कोही व्यक्तिहरू गएर चाहिँ सर्वोच्चमा मुद्दा लगाए। 78 साल भन्दै हुनुहुन्छ तपाईँले, म 79मा आएको होइन। तर केही छैन, अब मभन्दा अगाडिको मान्छेहरूको मैले जिम्मा लिनुपर्ने हुन्छ, किनभने यो कुर्सीमा बसेपछि दायित्व त्यो हो होइन। अहिले मैले राम्रो गरे पनि नराम्रो गरे पनि म पछि जो मेयर बन्छ यहाँ उसले त्यो जिम्मा लिने हो होइन। त्यसले गर्दाखेरि अब के भयो त भन्दाखेरि त्यहाँनिर अब कमी कमजोरी नगरपालिकाबाट पनि भएको देखिन्छ होइन। तपाईँले अघि उठान गर्नुभयो नि त, किन गर्नुभयो त यस्तो, यहीँ थियो त कर्मचारीहरू 50 वर्षदेखि 30 वर्ष 25 वर्षदेखि बस्ने कर्मचारीहरू उहाँहरू यहीँ हुनुहुन्छ है भनेर तपाईँले भन्नुभयो, छन् होइन, त्यो नभएको होइन, छन्। अब मैले तपाईँको चाहिँ नि यो मुद्दा जुन छनोफानो नभइन्जेलसम्म चाहिँ मैले केही पनि गर्न नमिल्ने भन्ने खालको कानुनी तपाईँको चाहिँ नि उल्झन छ क्या होइन। मैले बारम्बार एउटै प्रश्नको उत्तर दिइराखेको छु, एउटै उत्तर दिइराखेको छु कि मेयरले रोक्यो अथवा असहयोग गर्यो भन्ने खालको एउटा हल्ला फैलिएको छ। मैले अघि भने म कसैको सम्पत्ति रोक्नलाई यहाँ आएको होइन है, जति सक्दो सेवा सुविधा दिने, जति सक्दो विकास गर्ने भन्ने एजेन्डाका साथ म आएको छु। तपाईँको सम्पत्ति रोकेर मैले केही पनि पाउँदिनँ होइन। तर रोक्का किन भइराखेको छ त, फुक्का कसले गर्ने हो त होइन, कोसँग छ त ताला चाबी भन्ने कुरा हो।
जडी
मैले त तपाईँको चाहिँ नि अहिले सीमाङ्कन गर्न चाहन्छु नि, म त हाम्रो अमिनलाई लगेर जाउँ भन्न चाहन्छु, तर के आउँछ त भन्दाखेरि कानुनी राय कर्मचारी चाहिँ मान्दैन, त्यहाँ फिता टाङ्न मान्दैन के। जनप्रतिनिधिले हामी त भन्छौँ होइन, लु जाउँ भन्छौँ, जनभावना पनि हामीले त बोकेर हिँडेको हुनुपर्छ। तर कुन चाहिँ अमिनले गएर चाहिँ नाप्ने त त्यहाँ, जब सर्वोच्चमा विचाराधीन मुद्दा छ भने होइन, त्यसो गर्ने कर्मचारी त कोही आउँदैन। फेरि तपाईँ हामी भनेको चाहिँ कस्तो भने होइन, हामी भनेको आधिकारिक प्राविधिक नभएको कारण होइन, हामीले त नाप्ने कुरो भएन, सर्वमा गएर नाप्ने कुरो भयो त आउँदैन पनि एउटा कुरा होइन। कुन किता कहाँ कति फर्केको, क्षेत्रफल के भन्ने सोध्यो भने अहिले आउँदैन। त्यसले गर्दाखेरि एउटा कुरा त्यो पनि समस्या छ। र अर्को कुरा चाहिँ के छ भने अब जस्तो छ त्यस्तै राख भनेर भन्यो, त्यो फेरि प्लटको कुरा रहेछ होइन, माथिदेखि तलसम्म प्लटको कुरा छ। म अहिले पनि भनिरहेको छु, यहाँ सारङ्गादेखि उँधोतिर सबै सहर हो। सारङ्गाको त्यो तपाईँको चाहिँ नि पानी ढलाउ एरिया होइन, त्यो जलाधार हुन सक्छ होइन, जलाधार हो जहाँ जङ्गल छ, तर त्यहाँदेखि तल जिरो पोइन्टतिर त्यो चाहिँ के केतिर त तपाईँको जलाधार होइन। तर यो त मेरो कथन न भयो। अब सीमाङ्कन यकिन गर्नका लागि त तपाईँको चाहिँ सर्वोच्चको आदेश पर्खिनु पर्यो हामीले त।
होइन, जस्तो छ त्यस्तै राखेर चुप लागेर बस भने। त्यसले गर्दाखेरि समस्या चाहिँ छ यहाँनिर। अब यो जग्गा किन रोका भइराखेको, किन फोका भएन, होइन, किन तपाईँको चाहिँ ट्याक्स लिइएन भन्ने कुरामा चाहिँ त्यो कुरा छ। अब उच्च अदालतले ट्याक्स लिई भनेर पनि एउटा पत्र पठाए जस्तो लाग्यो। उच्च अदालत ठुलो कि सर्वोच्च ठुलो भन्ने कुरा हुन्छ फेरि, होइन। त्यसले गर्दाखेरि अब सर्वोच्चको त्यो मुद्दा फैसला भइसकेपछि सबै कुराहरू हुन्छ भन्छु म चाहिँ। तर यो मुद्दा किन लम्बाइराखेको, मलाई लाग्छ अब यो मेरो कार्यकालमा हुन्छ जस्तो लागेन पछि, होइन। अब यस्तो यस्तो मान्छेहरू पनि रहेछ त्यहाँनिर, होइन। अब त्यो जो त्यो जग्गामा खेलिराखेको छ त्यो मान्छेहरूको पहुँच फेरि ठुलो रहेछ। अहिले फ्याट कि फ्याट रिटहरू जारी गरिदिन्छ है, साँठगाँठ पनि निकै रहेछ जस्तो लाग्छ, होइन। अनि त्यो जग्गा जसरी पनि हामीले लिने, अनि तपाईँको चाहिँ नि होइन जति लाग्छ हामी बेहोर्छौँ भन्ने मान्छेहरू पनि त्यहाँनिर चाहिँ नि होइन थिएछन्। त्यसको पनि तपाईँको बिस्तारै बिस्तारै प्रमाण खोल्दैछ। अब यसले गर्दाखेरि अब कुनै पनि यस्तो निर्णय मैले यहाँ गर्नु मिल्दैन जुन निर्णयले भोलिको दिनमा होइन विगतमा गरिएको गलत निर्णयहरूले गर्दाखेरि आजसम्म मेरो टाउको दुखिरहेछ। एयरपोर्टको कुरा, त्यो तल बस पार्कको कुरा, होइन, त्यो बस पार्क पनि पार्क मात्रै नबनाएको रहेछ नि त, त्यो त तपाईँको सिटी प्लानिङ रहेछ। अनि मेरो जग्गा त्यहाँ थियो, त्यो उसलाई दिइस्, होइन, त्यो मलाई मन परेन, त्यो मलाई कहाँ कुनामा पुऱ्याइदिएको, उसलाई धेरै दिएको मलाई किन थोरै दिएको भनेर मुद्दै मुद्दा। त्यसले गर्दाखेरि त्यस्ता निर्णयहरू जुन तिनवटा निर्णय चाहिँ गलत नगरपालिकाले गरेकै हो विगतमा, होइन। त्यो भन्नुको मतलब यो कुर्सीमा बसेको मान्छेले गरेकै हो। एक समय कर्मचारीले मात्रै चलाइरहेको थियो फेरि, होइन, त्यतिखेर चाहिँ कर्मचारीहरूले पनि तपाईँको चाहिँ फटाइ गरेकै छ।
हो,
ती चिजहरू छन्। अब त्यसले गर्दाखेरि मैले अघि भने जलाधारको कुरा मेरो हात बाहिरको कुरा, एयरपोर्टको कुरा मेरो हात बाहिरको कुरा, होइन, र बस पार्कको कुरा त्यो चाहिँ मेरो हात बाहिरको कुरा चाहिँ भन्दिनँ, तर त्यसको लागि मैले आम सहमति जुटाएर काम गर्नुपर्नेछ। यो चिज हो। मैले यहाँहरूलाई यो बुझ्नको लागि अनुरोध गरेँ, होइन। सर्वोच्च अदालतभन्दा ठुलो हुँदैन मेरो निर्णय, होइन। सर्वोच्चले मलाई सीमाङ्कन गर भनेर धरान उपमहानगरपालिकालाई जिम्मा दियो भने अहिले म हिँड्छु तपाईँसँग यो सबै काम छोडेर, त्यति पीडा मलाई महसुस हुन्छ क्या तपाईँहरूको, होइन। अरू सबै छोडेर अहिले यतिकै यतिकै हिँड्ने हो, अमिनलाई बोलाएर ल जाउँ साथी हो। अनि भोलि मैले चाहिँ नि तपाईँको सर्वोच्चले चुप लागेर बस भनिराखेको उसमा चाहिँ ल यस्तो गर है साथी हो भनेर आदेश दिन थाल्यो भने त भोलि अनि होइन कारवाही त मैले भोग्नुपर्छ होला, होइन।
होइन,
अनि मैले मात्रै कारवाही भोग्ने होइन, यहाँ फेरि सबै अरूले पनि भोग्नुपर्छ। मसँग हिँड्ने कर्मचारीले भोग्नुपर्छ होला, होइन, तपाईँहरूले पनि भोग्नुपर्छ होला, होइन, निवेदकले पनि भोग्नुपर्छ होला नि त। गलत काम गरे, गलत कामको निर्णय अब भन्नुको मतलब अब गलत सही भन्ने निर्णय गर्ने फेरि सर्वोच्च अदालत हो, संविधान कानुनको अन्तिम व्याख्याता भन्छ ऊ। सर्वोच्चले बोलेपछि त्यो कसैले होइन कि त इन्टरनेसनल कोर्टमै जानु पर्यो होला, त्यसको प्रक्रिया अर्कै होला। तर हाम्रो देशमा चाहिँ सर्वोच्चले जे बोल्छ त्यही नै सही हो भन्नुपर्ने बाध्यता छ। त्यसले गर्दाखेरि अब सीमाङ्कनको कुराहरू अब खै यो गरिदिइहाले हुन्थ्यो भन्छु म चाहिँ। अब यो मिडिया पनि छ होइन, मेरो हार्दिक अनुरोध छ, सम्बन्धित व्यक्तिले सुनिराखेको छ भने यो गरिदिइहाल्नु है। म यहाँ आएको 3 वर्ष भइसक्यो, होइन, कहिले पेशी सर्यो, कहिले पेशी हेर्नु नमिल्ने, होइन, कहिले फेरि पेशी सर्यो, कहिले हेर्नु नमिल्ने, कति चाहिँ हेर्नु नमिलेको त, होइन, किन चाहिँ हेर्नु नमिलेको, होइन, भन्नु न त।
त्यही समस्या।
के अरे अर्को भने यो अरू प्रक्रिया त जाँदै जाओस् कि मैले लेखेर ल्याएको थिएँ। त्यो सबभन्दा अहिले हजुरले कुरा उठाउनु भयो, हामी सबैजना एउटा कुरामा सहमत छौँ। एक मुद्दामा के भन्छ, सीमाङ्कन गर्नुपर्छ भन्ने कुरामा सबैजना सहमत छौँ।
सहमत छु म त, अहिले कुदिहाल्नु पऱ्यो भने
र मैले अहिले के भन्न अनुरोध गर्न चाहेको भन्दा नगरपालिकाबाट अरू जे जति प्रक्रिया जाँदै जाओस्, सीमाङ्कनको लागि चाहिँ समिति गठन गर्ने प्रक्रिया अगाडि बढाइदियो भनेर चिठी लेख्न मिल्छ कि भन्ने अनुरोध गर्न चाहेको मात्रै मैले चाहिँ सीमाङ्कनको समिति गठन
सीमाङ्कन गर्नु है भनेर मैले के अरे निर्णय गर्नु,
निर्णय गर्नु भन्दा यहाँबाट चाहिँ चिठी जाओस् भन्नु खोजेको।
चिठी गरेर समिति बनाइदियो क्या हजुरले,
त्यो जलाधार संरक्षण व्यवस्थापन समिति गठन गर्ने काम चाहिँ मन्त्रालयले गर्ने रहेछ, उसले गर्ने रहेछ।
सर्वोच्चलाई
अनि त्यहाँबाट चाहिँ प्रेसर पुरा छिटो लान मिल्छ कि भन्न खोजेँ मात्रै मैले चाहिँ।
त्यसको लागि त मैले फेरि प्याच चाहिँ बोल्न मिलेन, कानुनी सल्लाह लिनुपर्ने हुन्छ है।
त्यो प्रक्रिया त राम्रो छ।
सुपल्ल
एउटा कुरा क्या सर, बोल्दा बोल्दा हामीले एउटा कुरा नबुझेको चाहिँ हामीले माथि मुद्दादेखि माथि पनि गयौँ, पुग्यौँ होइन, बुझ्यौँ हामी त्यहाँ पनि। अब हाम्रो बाँझो गरेर नौका चाहिँ रोका छैन भन्ने कुरा बुझिरहेको थियौँ होइन। अब मालपोतमा जाँदा पनि हेर्दा लिस्ट हेर्दा त्यो रोकै छैन। अनि त्यो बाँझो गरेर हामी भित्र चाहिँ के आधारले चाहिँ हामी चाहिँ त्यहाँ अब जस्तै अस्ति एक खालको हामीले त्यहाँ तिरो तिर्यौँ 13मा होइन, तिरो लिइराखेको थियो। त्यसबाट एकैचोटि फेरि वडा अध्यक्षज्यूले
होइन, यस्तो छ, मैले यहाँहरूलाई के भने भन्दाखेरि नि 13 नम्बर वडाले तिराउ किन लियो होइन, यो चाहिँ
त्यही त तिरो लिइराख्नु भएको थियो बिचमा खुलाएर, फेरि त्यो 81 रोका गर्नुभयो।
फेरि बन्द भयो, फेरि बन्द भयो।
उहाँले के भन्नु भने हाम्रो नगर प्रमुखले नै अहिले नलिनु भन्नुभएको छ भन्ने कुरा गर्नुभयो फेरि उहाँले।
किनभने यस्तो छ कि वडा भनेको नगरकै एउटा हिस्सा हो होइन। यो चाहिँ डिसेन्ट्रलाइजेसनको पोलिसी अन्तर्गत उहाँहरूको अफिस त्यहाँ राखिदिएको सजिलो होस् भनेर, नत्र वडा अध्यक्ष, मेयर, उपमेयर सबै यहीँभित्र बस्दा पनि हुने, एउटै हामी त एउटै हो नि त, यो एउटै हातको औँलाहरू हो नि त होइन।
औँला
यो औँला चाहिँ फाल्टै, चोर औँला चाहिँ माझी औँला फाल्टै भन्ने होइन। त्यसले गर्दाखेरि 13 नम्बर वडा भनेको नगरपालिका नै हो होइन, वडाको हेडक्वार्टर्स यहाँ छ। त्यसले गर्दाखेरि हामीले दिएको निर्देशन वडाले मान्नुपर्छ।
त्यही त हाम्रो, त्यही त हामीले नबुझेको त्यही नौका चाहिँ कहीँ रोका छैन।
वडाले आफ्नै रुल बनाउने, आफ्नै वडाको आफ्नै त
अनि अहिलेसम्म सबै कानुनी प्रक्रियामा हामी माथि सर्वोच्चसम्म बुझ्दाखेरि रोका लिखितमा रोका छैन, मौखिकमा चाहिँ रोका मात्रै मुखले भनेको छ,
मौखिकमा रोका होइन, लिखितमा रोका नभएको मौखिक त नहुने होला
होइन
तर
भन्ने
नि, त्यस्तो
लिखित रूपमा त्यहाँ नौका चाहिँ रोका चाहिँ छैन क्या सर।
छैन।
हामीले त्यो हेरेर सबै बुझ्यौँ
होइन, त्यस्तो होइन नि,
अख्तियारको भनाइ त्यही छ।
यहाँ
त्यस्तो होइन होइन।
होइन, मालपोतमा पनि हामीले बुझ्यौँ होइन।
त्यो त तपाईँले भन्नुभयो, कसैले त्यो भनिदियो, तर के छ भने रोका छ कि छैन भन्ने कुरा त हाम्रो कानुन शाखामा बुझ्नु।
त्यसो हुँदाखेरि
त्यो वडामा
अलिकति म बोलेँ मेयर साहब, के अरे हजुरले भन्नु नि त 8 नम्बरको बस पार्क चाहिँ मेरो माताहतमा के अरे होइन होइन हजुर एयरपोर्ट मेरो माताहतमा होइन, धरान 13 र 19 मेरो हातमा होइन, हामी त हजुरकै मान्छे हो नि त, त्यो वडा त्यो पनि त।
बस पार्कको लागि चाहिँ म मिलाउन सक्छु, तर सबै मान्छेलाई बोलाएर चाहिँ होइन। फेरि तपाईँले बुझ्नु भएन कि सर, बस पार्कको कुरा नि त्यो तपाईँको चाहिँ उसको कुरा चाहिँ सर्वोच्चमा विचाराधीन छ भने फेरि मेरो हातमा होइन होइन।
अँ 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 अर्को कुरो हजुर,
तर अहिले चाहिँ के छ भन्दाखेरि मेरो जग्गा यहाँनिर थियो, मलाई त्यहाँको दियो, त्यहाँको मलाई यहाँ सार दियो, त्यसमा मेरो सहमति छैन भन्ने किसिमको आइराखेको कारणले चाहिँ होइन, त्यसलाई चाहिँ मैले आम भेला राखेर त्यहाँ सम्बन्धित व्यक्तिहरूलाई बोलाएर सबैलाई सहमति गराएर चाहिँ हामीले चाहिँ नि होइन धनी पूर्जा वितरण गर्न सकिन्छ त्यहाँ।
त्यो त हजुरले भन्नु अघि नि। अर्को कुरो एउटा हजुर मैले बुझेअनुसार, मैले कानुन त पढेको छैन, मैले आर्ट्स पढेको मान्छे, मैले बुझेअनुसार चाहिँ हजुरले चाहिँ किनभने यो 20 वडाको हजुर नै हो प्रमुख र यो 1 नम्बर क्षेत्रको हजुर प्रमुख हो।
हो हो
यहाँ कुनै माननीय आए पनि हजुरलाई को आदेश बिना काम चल्दो गर्नु पाइँदैन। एक अर्को कुरो हजुरले र हजुर मालपोतले हजुरले भन्नु मान्नुपर्छ मालपोतले, र वनको प्रमुखलाई हजुरले बनेर सल्लाह गरेर हामीलाई हेर्दाले भने जस्तै एउटा समिति सीमाङ्कन
मान्छ उसले। अहिले त यस्तो, अहिले त यो जग्गाको कुराहरूमा त नि पूर्व प्रधानमन्त्रीहरू तानिँदै गरेको बेलामा मेयरले भनेको मान्छ त
होइन सीमाङ्कन एउटा हजुरले सीमाङ्कन समिति बनाइदिएन नि सर, हजुरले सीमाङ्कन समिति श्रीमानले बनाइदिनु भयो भने त्यो हामीलाई केही राहत मिल्थ्यो कि भन्ने हामी चाहिँ एकदम पीडित छौँ क्या हामी।
अम्बिकाजी। होइन, मैले त्यो बनाउनु त्यो मेरो अधिकारभित्रै पर्दै पर्दैन सर। त्यत्रो ठुलो कुरा अब पूर्व सभामुखहरू तानिन्छ भन्ने कुराहरू सुन्दैछु म अहिले, जसले निर्णय
किन हजुर चाहिँ अब एकदम त्यो
सरलाई हाम्रो
त
गरेको
एउटा कुरा,
अर्कै
कुराहरू होइन।
हाम्रो स्थानीयवासीको चाहिँ के हो भने
भ्रष्टाचार तानिन्छ नि त, हामीले त भ्रष्टाचार गरेको छैनौँ नि त।
सुन्नु न,
तपाईँलाई हाम्रो रिक्वेस्ट, अब हाम्रो एक खालको
निर्णय गर्नु पनि तपाईँको चाहिँ नि भ्रष्टाचारै हो नि त, त्यो खालको निर्णय गर्ने होइन।
हामी त तिरेको छ नि त, प्रमाण नेपाल सरकारले दिएको छ हामीले त, फेरि हजुरले दिएको होइन नि त, हामीले त नेपाल सरकारले दिएको, हजुर आउनु अगाडि दिएको नि हामीले
गरेछ।
ठिक छ, यस्तो गरौँ न,
त।
थियो अनि।
अब यो विषयमा धेरै लामो नबोलौँ होइन, मेरो अरू पनि काम थुप्रै छ, बजेट पनि बनाउनु पर्ने, त्यस विषयमा छलफल छ। तपाईँहरूको पीडा मैले गहिरो तरिकाले महसुस गरेको छु होइन, तर केही कानुनी सीमाहरू छन् मेरो, होइन। मैले गर्ने निर्णय नै सबै निर्णय सम्पूर्ण निर्णय हुँदैन नि त। हो, तपाईँहरूको नगर प्रमुख हो, फर्स्ट पर्सन यही हो, आउने तपाईँ यही हो, तर मैले चाहिँ यस्तो हो भनेर सिफारिस गरिदिने कुराहरू हुन्छ क्या कति होइन। त्यसले गर्दाखेरि अहिले
चाहिएको हामी मिलाइदिइहाल्छौँ।
नै सुन्नु न, अहिले नै मैले लो जाउँ है साथी हो, फिता बोकेर छुटाइदिउँ हो, यो लन्ठा भयो भनेर भन्नु भनेको चाहिँ भरे होइन। नगरपालिका आफै पनि मैले अघि के भने, नगरपालिकाको दुई तिनवटा गल्तीले गर्दा आजभन्दा 20 वर्ष पहिला 30 वर्ष पहिलाको कुरा होइन, त्यसको चाहिँ नि ऊ भोगिरहेको छु मैले। अब मैले फेरि अहिले नराम्रो के अरे गलत निर्णय गरेँ भने फेरि आउँदोले पनि भोग्छ है। गलत निर्णयहरू विगतमा भयो। एउटा मुद्दा आएको रहेछ, त्यो मालती कि के अरे नौ के अरे मालती नौमती के राई अरे, उसले सुरुमा मुद्दा लगाएछ। अनि त्यो मुद्दा आएको छ है भनेर त्यसको प्रतिवाद गरे भए सकिजान्थ्यो, प्रतिवादै नगरी बसेछ होइन। मुद्दा लाग्यो है यस्तो यस्तो भनेर थाहा छ, अब प्रतिवादै गएन, एकतर्फी उसले जितेर लग्यो। त्यहाँबाट सुरु भएको रहेछ नि त यो त सबै कुरा। अनि पछिबाट फेरि पुनर्विचार हुँदै हुँदै अहिले आएर अब के अरे पूर्ण इजलास भन्दो रहेछ होइन।
फेरि बिचमा किनबेच कति भयो कति भयो मान्छे जग्गा,
त्यो ठगियो नि त सबैजना।
अनि संसार ठगिएन जनता,
अनि यो विषय चाहिँ अब माथिबाटै टुङ्गाउनुपर्छ,
होइन सरलाई हाम्रो के रिक्वेस्ट भने एउटा हामीले चाहिँ के भन्छ भने तपाईँले चाहिँ एउटा होइन, तपाईँले चाहिँ एउटा के भूमिका खेलिदिनु पऱ्यो भने हाम्रो पेरा नौकाको विषयमा चाहिँ खासै 9 च ङ होइन त्यो हो खासै।
कि त सर्वोच्चले मलाई लेखेर दिनु पर्यो, मेयरले टुङ्गाओस् यो भन्यो भने म टुङ्गाइदिन्छु।
तर त्यो नौका चाहिँ अहिलेसम्म त्यहाँ लिखितमा हामीले पनि अब उहाँ हरि सर नै हुनुहुन्छ, अब काठमाडौँ अस्ति पनि गएर आउनुभयो होइन, उहाँले पनि कति कुरा भनि पनि राख्नुभएको छ, हाम्रो पत्र पनि आइरहेको छ। त्यसो हुनाले नौका चाहिँ कसरी रोका भयो त्यो चाहिँ तपाईँले एकपल्ट खोजी गरिदिनु पऱ्यो हामीलाई होइन। अब नौका चाहिँ अब त्यो तपाईँले चाहिँ कहाँबाट रोका भयो कसरी भएको कानुन भयो, त्यहाँबाट कानुन छ।
ठिक छ, खोजी गर्ने तपाईँलाई सरासरी नै खोजी गर्ने भन्ने कुरामा त छँदैछ
दुःख पाइने प्रविधि।
अब हामी अब दुःख पाइरहेको छौँ होइन, अब यहाँ बसेर अहिले
मैले फेरि पनि भने तपाईँहरूको जग्गा सारङ्गादेखि तलतिर छ भने त्यो जलाधार
हाम्रो त तलै हो नि, अब सारङ्ग त कहाँ माथि कुदाइहरू नै छ।
हामीले म देख्छु नि त, होइन। तर के छ भने प्लटको कुरा रहेछ नि त, धरान उपमहानगरपालिका भनेर चाहिँ भनिदिएको खालको रहेछ क्या।
हजुर।
धरान उपमहानगरपालिकाभित्र वडा नम्बर 13 मात्रै भनिदिएको भए त हुन्थ्यो, धरान उपमहानगरपालिका रोक्का राख्नु भनिसकेपछि चाहिँ 20 नम्बर वडासम्म राख्नुपर्ने स्थिति क्या।
सकिहाल्थ्यो, सकिएन।
अनि यसले गर्दाखेरि समस्या भएको, यति भएको यति चाहिँ हो भनिदिएको भए त हुन्थ्यो नि त होइन।
यति भन्नु भए हुन्थ्यो, यति भन्दै भइहाल्थ्यो। त्यसमा चाहिँ हजुरले यति हो भनिदिनु पऱ्यो।
अनि यो पनि के रहेछ भन्दाखेरि तपाईँको छैन अब माथि त्यो जग्गामा चलखेल गर्ने मान्छेहरू कोही त छन्, केही गल्ती भएरै यस्तो भएको हो हुन त होइन, उहाँहरूले गर्दाखेरि तपाईँले दुःख पाउनुभयो।
उहीँ बसेको छ नि पैसा भएकै
अब उहाँहरूले चाहिँ तपाईँको छैन तलैसम्म बरु लगाइदिउँ भनेर चाहिँ जानीबुझी मुद्दा लगाइदिएको जस्तो पनि लाग्छ क्या।
फाइदा लागि, उत्रो फाइदा लागि।
बरु भानुचोकतिर पनि रोक्का राखिदिउँ, पछि आन्दोलन गर्दा मान्छे पनि आउँछ होइन, मुद्दा धाउनलाई सजिलो पनि पर्छ भनेर चाहिँ दुई चारजना मान्छेले डिजाइन गरेको हो कि जस्तो लाग्छ क्या। अब ती व्यक्तिहरूको पहिचान गर्नुपर्छ होला।
हो दाइ, हेलो सर, भन्नु पऱ्यो नि, प्रश्न भन्नु पऱ्यो, हामीलाई थाहा नभएको कुराहरू त।
मैले के बोल्नु आइसक्यो, मैले बोल्नु तपाईँले भनिरहनु भएको छ, मैले के बोल्ने अब के आइरहेको छ, मैले के भन्ने?
सर, म एउटा कुरा भन्नु, यहाँ धेरै कुरा आइसके। हामीले एउटै मात्र के सोचेका छौँ भने हजुरको यो छवि होइन, देश विदेश यो अब चाहिँ राष्ट्रमा भइरहँदाखेरि होइन, अलिकति सिफारिस मात्रै
त्यो छविभन्दा ठुलो हुँदो रहेछ नि त कानुन है। छविले हुने भए त तपाईँको चाहिँ नि हो नि त है।
होइन, अलिकति सिफारिस मात्रै गर्ने हो।
अब फेसबुकमा लेखेर जलाधार रोका फुका गरिदिउँ भन्यो भने अहिले 100मा तपाईँको 95% मान्छेले गरिदिए भन्छ, तर उसले त्यहाँ भनेको कुराले हुने भयो त भोलि।
निर्णय नभने नि सल्लाह त
मलाई त यस्तो लाग्छ अहिले त पूर्व हाम्रो खोटाङमा धनपूर्जा
अब जाने चाहिँ हामी कहाँ त? वडाले नगर्ने नगर्ने
सल्लाह मात्रै भइदियो
सोफामा राखेको थियो अरे, उकाएर
नगर्ने, सुनवाई नगर्ने।
एउटा चाहिँ।
सामान तिरेर लान्थे अरे धनपूर्जा कोठामा, हाम्रो हजुरबाले कोठामा।
अनि यस्ता कुरा सुन्नु है, अर्को कुरा यस्ता कुरामा चाहिँ सुन्नु है, यस्तो यो मुद्दा लाग्ने, भोलि जेल जानुपर्ने कुराहरू जति पनि छन् नि, त्यस्ता कुराहरूमा चाहिँ हामीले तपाईँको चाहिँ नि होइन कर्मचारीहरूलाई पनि प्रेसर गर्नु हुँदैन होइन।
अहिले त्यही अवस्था आइसक्यो हाम्रो।
जुन वडाको सचिवहरू भयो के के भयो होइन, करियर बनाउनलाई बिचरा भर्खर आएको छ होइन, भर्खरको युवा सचिवहरू छन् है, त्यस्ता मान्छेहरूबाट पनि गलत काम हामीले इनकेस गरायौँ भने हामी पनि जान्छौँ।
उनीहरू त बिचरा जिन्दै गयो।
उहाँहरूको त बिचरा धरानको पनि हुँदैन, फेरि कता कताको हुन्छ, यसो करियर बनाउँ भनेर आएको होइन, अनि समस्या त्यस्तो छ क्या। त्यसले गर्दाखेरि यो कानुनी रूपमा माथि सर्वोच्चबाटै नटुङ्गिकन उच्च अदालतले के भन्यो, सुनसरी जिल्लाले के भन्यो भन्ने कुराको कुनै अर्थ रहँदैन, किनभने अन्तिम व्याख्या त सर्वोच्च अदालत हो है, ऊभन्दा ठुलो होइन न्यायसँग सम्बन्धित कानुनसँग सम्बन्धित व्याख्या र विश्लेषण गर्ने कोही पनि हुँदैन, त्यो चिज हो। ल यति बुझ्नलाई मैले अनुरोध गरेँ।
ल
मेयर साहब, हजुरलाई
तपाईँहरू
ल ल, धन्यवाद
एउटा क्वेसन गरेँ।
भन्नु नि, प्रश्न थुप्रो आइसक्यो।
टाइम दिनुभयो।
सर्वोच्चले अहिले
विचाराधीन रहेको मुद्दामा चाहिँ कुनै पनि सर्दुलजलधार क्षेत्रमा कुनै पनि पार्क नबनाउनु भनेर भनेको छ, तर तपाईँले त बनाउनु भयो नि मेयर साहब तल सर्दुलजलधार क्षेत्रमा।
कहाँ सर्वमा त्यहाँ मान्छे बस्छ र?
होइन, पार्क कुनै पनि कङ्क्रिट संरचना नबनाउनु भनेको थियो नि त।
मान्छे बस्छ र? मान्छे बस्छ र? मान्छे बस्दैन, बस्ती होइन ल है। त्योभन्दा अगाडि झन् साह्रो फोहोर भएको थियो, फोहोरलाई सफा गरेको,
सर त्यो डिपिआर बनाएछ सर?
सफा गरेको, सफा गरेको, सफा गरेको।
हजुर।
डिपिआर किन चाहियो? पार्कको सफा गर्ने ठाउँको डिपिआर चाहिन्छ र? चाहिँदैन है। बुझाउनुहोस्।
ल ल है त, हजुरको आसमा छौँ हामी चाहिँ 100% हजुरको आसमा छौँ।
हस् हस् हस्, हुन्छ।
अहिले मिडिया हेरिरहनु भएको छ, सबै हाम्रा पीडितले बुझ्नुहुन्छ, हजुरको आसमा छौँ हामी चाहिँ।
वेल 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 वेल,
त्यही भएर आज हामी आएका हौँ, हाम्रो सूर्योदय टोल विकास संस्थाबाट आएका हौँ हामी।
हस्, ठिक छ, ठिक छ, ठिक छ,
ल, हामीलाई डर नहोस्, हाम्रो जग्गा कसैले डोजर नलाइदियोस्।
ठिक छ, ठिक छ।
नगर्ने
यसै
हस्, ल, हुन्छ हुन्छ, बिदा दिएँ मैले यहाँलाई।
स्थानीय निकायले
ल, हस्, बिदा दिएँ मैले।
ल ल ल ल ल
हस्, thank you, thank you.
ल मेयर साहब लाग्यो हामी।
हुन्छ हुन्छ, दाजु।
यो मिठ्या भयो।
म अस्ति नै आएको त।